र हामी हेर्नेछौँ यूहन्ना रचित सुसमाचार 14को 6लाई। हेर्नुहोस्, यहाँ यसो लेखेको छ, येशूले तिनीहरूलाई भन्नुभयो, बाटो, सत्य र जीवन मै हुँ, म बाहेक अरू कोही पिता कहाँ जान सक्दैन। एकचोटि हामी सबैजनाले एकै मुखमा एकै आवाजमा चर्को स्वरमा पढ्नेछौँ। 1, 2, 3, गो। तिनीहरूलाई भन्नुभयो, बाटो, सत्य र जीवन मै हुँ, म बाहेक अरू कोहीद्वारा पिता कहाँ जान सक्दैन। हालेलुया। एकचोटि प्रभुले आजको सन्डे, आजको विश्रामको दिन उहाँले हामीलाई हाम्रो निम्ति दिनुभएको वचनको लागि जोरदार ताली बजाएर महिमा दिउँ। प्रभुलाई भनौँ, thank you प्रभु, तपाईँले हाम्रो लागि यो वचन आज सुन्नुभयो। आमेन, आमेन। हेर्नुहोस् मण्डली, हामी कति प्रभुलाई प्रेम गर्छौँ? हामी यहाँभित्र भएका हामी कतिले चाहिँ प्रभु येशू ख्रीष्टलाई माया गर्छौँ? हात उठाइदिउँ। वाह, वाह, प्रभुलाई धन्यवाद। सबैजनाले प्रभुलाई माया र प्रेम गर्नु हुँदो रहेछ। तर बाइबलले चाहिँ के भन्छ, हामी हेर्नेछौँ। यूहन्ना रचित सुसमाचार 14को 21मा यसरी भन्छ, मलाई प्रेम गर्ने त्यही हो जससँग मेरो आज्ञा छन् र ती पालन गर्दछन्। आमेन। सुन्नुहोस् है फेरि, हामीले प्रेम गर्छौँ भनेर त धेरैले हामीले हात उठायौँ, कतिले त दुई हात पनि उठाए मैले देखेँ। तर यहाँ बाइबलमा चाहिँ के लेखेको छ भनेदेखिलाई यूहन्ना रचित सुसमाचार 14को 21मा, मलाई प्रेम गर्ने त्यही हो। सबैले भन्नुहोस्, मलाई प्रेम गर्ने त्यही हो जससँग मेरो वचन छ र त्यसलाई पालन गर्छ। हालेलुया। अनि 23मा पनि तपाईँले हेर्नुभयो भनेदेखिलाई येशूले तिनीहरूलाई जवाफ दिएर भन्नुभयो, जसले मलाई प्रेम गर्छ त्यसले मेरो वचन पालन गर्छ। आमेन। म फेरि पनि भन्छु, हामीले धेरैले हात उठायौँ, तर बाइबलमा यसरी लेखेको छ, यो मैले सोद्धाखेरि हामी कतिले येशूलाई प्रेम गर्छौँ भन्दा हामी प्रायः सबैले नै हात उठाएका छौँ। प्रभुलाई धन्यवाद होस्। तर यहाँनिर वचन यूहन्ना रचित सुसमाचार 14को 23ले यसो भन्छ, येशूले तिनीहरूलाई जवाफ दिएर भन्नुभयो, जसले मलाई प्रेम गर्छ त्यसले मेरो वचन पालन गर्छ। आमेन, आमेन। अनि त्यहाँनिर अलिकति तल पढ्नुभयो भनेदेखिलाई, र मेरो पिताले त्यसलाई प्रेम गर्नुहुनेछ र हामी त्यस कहाँ आउनेछौँ र त्यससँग बास गर्नेछौँ। हालेलुया। अब कसले चाहिँ प्रेम गर्दैन? हेर्नुहोस्, हात त सबैले नै उठाउनु भयो। त्यहाँनिर अलिकति मुनि अझै तपाईँ गएर पढ्नुभयो भनेदेखिलाई यसरी लेखिएको छ, यूहन्ना रचित सुसमाचार 14को 24मा, मलाई प्रेम गर्ने लेखेको छैन, यहाँ चाहिँ दन्तिन थपेको छ, मलाई प्रेम नगर्ने मेरो वचन, मलाई प्रेम नगर्नेले मेरा वचन पालन गर्दैन भनेर लेखेको छ है। परमेश्वरलाई प्रेम गर्ने बाटो चाहिँ वास्तविकमा के रहेछ? वचन पालन गर्नु। आमेन। अनि वचन पालन नगर्नेले चाहिँ परमेश्वरलाई कदापि प्रेम गर्दैन भने। परमेश्वरको वचन पालन गर्नु चाहिँ वास्तविकमा चाहिँ सत्य बाटो हो, स्वर्ग जाने बाटो। अब लभ, प्रेम भन्नु बित्तिकै हामी त्यो सम्झिन्छौँ नि त, सजिलो छ, इजी सम्झिन्छौँ, तर it's very difficult. परमेश्वरको प्रेम र परमेश्वरलाई माया गर्नु अनि यो परमेश्वरको वचन पालन गर्नु चाहिँ सबभन्दा गाह्रो कुरा हो प्रिय, सबभन्दा असजिलो कुरा हो। किन मान्छेले गर्नै सक्दैन, मान्छेको ज्ञान र समशक्तिले गर्नै सक्दैन, बल र बुद्धिले पनि गर्नै सक्दैन। तपाईँले अलिकति 14को तल 26मा पढ्नुभयो भनेदेखिलाई चाहिँ 14को 26 अनुसार चाहिँ पवित्र आत्मा चाहिन्छ। आमेन। यहाँनिर के लेखेको छ भनेदेखिलाई यूहन्ना 14को 26मा, तर सल्लाहकार अर्थात् पवित्र आत्मा जसलाई पिताले मेरो नाउँमा पठाउनुहुनेछ, उहाँले तिमीहरूलाई सबै कुरा सिकाउनुहुनेछ र मैले तिमीहरूलाई भनेका सबै कुरा तिमीहरूलाई याद दिलाउनु हुनेछ। प्रेरित 1को 8 पद अनुसार जब हामी परमेश्वर पवित्र आत्माको शक्ति पाउँछौँ नि प्रिय, तब मात्र प्रिय सुन्नु, शक्ति पाउनु चाहिँ घर बनाउनु, ठुलो ठुलो बिल्डिङ बनाउनु, पैसा रुपियाँ कमाउनु, छोराछोरी पढाउनु होइन। परमेश्वरको वचन पालन गर्नु अनि उहाँलाई दिलो ज्यानले पागल झैँ प्रेम गर्नु हो। आमेन। अनि त्यो चाहिँ नि मान्छेले कहिले पनि सक्दैन प्रिय। हामीले समशक्तिले, जवान भाइ बहिनी सुन्नुहोस्, हाम्रो समशक्तिले सक्दैनौँ हाम्रो प्रभुलाई प्रेम गर्नु। हामीले सम्झिन्छौँ इजी, भेरी इजी। नो, हामी सक्दैनौँ। पवित्र आत्माले जब हामीलाई हाम्रो जीवनमा आएर बास गर्नुहुन्छ अनि उहाँ चाहिँ हाम्रो जीवनमा सल्लाहकार बन्नुहुन्छ अनि उहाँले चाहिँ हामीलाई उहाँलाई प्रेम गर्न अनि उहाँको वचन पालन गर्न सिकाउनुहुन्छ। आमेन। अहिलेसम्ममा धेरै विश्वासी ढलफल भएको कारण चाहिँ नि उनीहरूको समशक्तिले, उनीहरूको बल र बुद्धिले प्रभुलाई प्रेम गर्नु र प्रभुको वचनलाई पालन गर्न चाहे। तर वास्तविकमा हाम्रो बल र बुद्धि र समशक्तिले हामीले परमेश्वरको प्रेम र परमेश्वरको वचनलाई पालन गर्न सकिँदैनौँ प्रिय। पवित्र आत्मा जब हाम्रो जीवनमा ओर्लेर आउनुहुन्छ, जब पवित्र आत्मा परमेश्वरले हाम्रो जीवनमा एउटा सल्लाहकारको रूपमा पठाउनुहुन्छ, तब मात्र हामीले परमेश्वरलाई प्रेम गर्न सक्छौँ अनि मात्र हामीले परमेश्वरको वचनलाई पालन गर्न सक्छौँ प्रिय। एउटा केटीलाई र केटालाई I love you भनेको जस्तो सजिलो होइन येशूलाई प्रेम गर्नु। वास्तविकमा उहाँको वचन पालन गर्नु भनेको आमाले जा गएर 1 केजी मासु किनेर ले, एक बोतल खट्टु ले भनेर पठाएर आज्ञा पालन गर्नु जतिको सजिलो वचन पालन गर्नु सजिलो छैन प्रिय। हाम्रो समझ र हाम्रो शक्तिले, हाम्रो बुद्धि र ज्ञानले हामीले सक्दै सक्दैन। जब पवित्र आत्मा हाम्रो जीवनमा आउनुहुन्छ तब मात्र हामीले परमेश्वरको वचनलाई बुझ्न सक्छौँ अनि हामीले उहाँ येशू ख्रीष्टलाई प्रेम गर्न सक्छौँ प्रिय। यूहन्ना 8:12 यसो भन्छ, येशूले फेरि तिनीहरूलाई भन्नुभयो, म संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हिँडडुल गर्ने छैन, तर त्यसले हरेकले जीवनको ज्योति पाउनेछ। आमेन। हालेलुया। त्यसो जीवनको ज्योति चाहिँ बप्तिस्मा गर्ने र प्रभुलाई ग्रहण गर्नेले, त्यहाँबाट जिन्दगी लथालिङ्गै जिउनेले पाउँदैन प्रिय। जो चाहिँ ख्रीष्टको बाटोमा ओर्ली आउँछ पवित्र आत्मा पाएर, तब जब ऊ पवित्र आत्मामा हिँड्नु थाल्छ, येशूको बाटो हिँड्नु थाल्छ प्रिय, तब मात्र प्रिय, तब मात्र त्यसले जीवनको मार्ग पाउँछ, त्यसले जीवनको ज्योति पाउँछ प्रिय। वाह, क्या मजा आउँछ जीवनको ज्योतिमा हिँड्नु। सबैले भन्नुहोस् त, पवित्र आत्मा ममा आउनुहोस्, पवित्र आत्मा ममा आउनुहोस्, पवित्र आत्मा ममा आउनुहोस्। हे पिता, पवित्र आत्मा मलाई दिनुहोस्, म भित्र पवित्र आत्मा बास गर्नुहोस्। अब चाहिँ हामी येशूको बाटोमा ओर्लिआयौँ। अब हामीले अघि त्यति बुझेको थिएनौँ वचन भनेदेखिलाई हामीले यो कुरा भन्यौँ नि, अब पवित्र आत्माले तपाईँलाई बुझाउनुहुन्छ। अब अझै गहिरोसँगले पवित्र आत्माले तपाईँलाई परमेश्वरको वचन बुझाउन थाल्नुहुन्छ। त्यहीँ बस्दा बस्दा तपाईँलाई याद हुन्छ अनि तपाईँले भन्नुहोस् आमेन, हालेलुया। अब हामी बाटो सक्यौँ, अब हामी सत्यमा आउँ प्रिय। सत्य, सबैले भन्नुहोस् सत्य हो। यो सत्य कुरा चाहिँ हरेक विश्वासीको जीवनमा हुनुपर्छ। हालेलुया। हरेक प्रभु पाउने व्यक्तिले, येशूलाई प्रेम गर्ने व्यक्तिले, येशूको बाटोमा हिँड्ने व्यक्तिहरूको जीवनमा चाहिँ सत्यता हुनुपर्छ। थोत्रो सल्लाहतिर लाग्नु हुँदैन विश्वासी। प्राय मान्छेहरू सत्यमा हुन्छ नि, जब सत्यमा हिँड्न थाल्छ नि एक्लै हुन्छ। असत्य जहाँनिर चाहिँ लुट, छल, कपट, चोरी खाने, ढाँटी खानेहरू हुन्छ नि, त्यहाँ चाहिँ ग्रुप पुरा हुन्छ। फेरि त्यहाँ पुरा युनिटी हुन्छ। तपाईँ म मात्र होइन, बाइबलमा हामी हेर्छौँ भनेदेखिलाई सत्यमा हिँड्नेहरू प्राय एक्लो हिँडेको छ। अब्राहम एक्लो हिँडेको छ। प्रिय, मिल्ने साथी, तपाईँको छेउको हृदयको मित्र, हृदयको दाजुभाइले पनि तपाईँलाई गलत बाटोमा लाँदैछ भने you have to cross that.
तपाईँले त्यसलाई चाहिँ नो भन्न सक्नुपर्छ। तपाईँको सँगै सुत्ने पति अथवा पत्नीले पनि गलत सल्लाह दिँदैछ भनेदेखिलाई चाहिँ तपाईँले उसलाई लातले हुन्छ कि ठेलेर तल पलङबाट भुइँमा झारिदिनुपर्छ। यसो ठेलेर उता जा, बरु तपाईँ एक्लै सुत्नुहोस्। यो चाहिँ जस्ट भनेको मात्रै। तर मैले भन्न चाहेको चाहिँ तपाईँको पति होस् या पत्नी होस्, तपाईँले गलत सल्लाह दिनु हुनुहुन्छ भनेदेखिलाई सही सल्लाह दिएर उसलाई सही बाटोमा ल्याउनै पर्छ। आमेन। अनि सत्यमा चाहिँ हामी एक्लै हुन्छौँ। युसुफ एक्लै भए, दाउदलाई हेर्नुहुन्छ भने एक्लै भए, लडाइँ गर्नु त एक्लै गए। तपाईँ एक्लै त हुन्छ, तपाईँ एक्लै भए तापनि परमेश्वर तपाईँ साथमा हुनुहुन्छ, पवित्र आत्मा तपाईँको साथमा हुन्छ। वाउ! योभन्दा ठुलो कुरा चाहिँ हाम्रो जीवनमा अरू कुरै छैन प्रिय। वाउ! हालेलुया! पवित्र आत्मा परमेश्वर राजा सिंहासनको परमेश्वर चाहिँ जब हाम्रो सेनाहरूका परमप्रभु चाहिँ जब हाम्रो साथमा, हाम्रो एगेन्स्टमा हुन्छ नि, हाम्रो छेउमा हुन्छ नि, nobody can against us. कसैले हाम्रो विरुद्धमा पाइलालाई टेक्न सक्ने छैन, कोही पनि विजय हुँदैन। सुन्नुहोस्, तपाईँ एक्लै हुँदा पनि परमेश्वर चाहिँ तपाईँको साथमा छ भनेदेखिलाई तपाईँले विजय पाउनुहुन्छ। परमेश्वर चाहिँ तपाईँको साथमा छ भनेदेखिलाई चाहिँ नडराउनुहोस्। परमेश्वरले तपाईँलाई शक्ति दिनुहुन्छ, तपाईँलाई विजय दिनुहुन्छ, शान्ति दिनुहुन्छ, तपाईँलाई सफलता दिनुहुन्छ। ओ, को रहेछ हाम्रो साथमा? परमेश्वर। जब सत्यको बाटो हामी ओर्ली हिँड्छौँ नि प्रिय, कम्बर कसेर, तब ख्रिस्ट हाम्रो साथमा हुनुहुन्छ। अनि बाइबलमा यसरी भनेको छ, त आगोबाट भएर जाँदा, पानीबाट भएर जाँदा पनि म तेरो साथमा हुनेछु। आमेन। बाउ आमाहरू, वृद्ध अवस्थाको आमा बाउहरू नडराउनुहोस्, नसुर्ताउनुहोस्। तपाईँको छोराछोरीले, तपाईँले माया गरेको छोराछोरीले बिर्स्यो होला तपाईँलाई, तपाईँसँग एकछिन आएर गफ पनि गर्दैन होला। सुन्नुहोस्, तपाईँ सत्यमा हुनुहुन्छ। बाइबलमा यसरी लेखेको छ, तिम्रो कपाल फुलेको समयमा, तिमी वृद्ध अवस्थामा पुगेको बेलामा म तिमीलाई बोकेर हिँड्नेछु, किनभने मैले तिमीलाई सृष्टि गरेको। हालेलुया। मैले तिमीलाई बनाएको। हालेलुया। परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। मान्छेको साथ एक दुई दिनको खाने बेलामा मात्र दिन्छ साथ, भात खाने बेलामा मात्र दिन्छ साथ, भात खाने बेलामा मात्र दिन्छ साथ। त्यस्तो साथ किन चाहियो हामीलाई? हामीलाई त चाहियो ख्रिस्टको साथ, जो कहिले छोडिँदैन। आमेन, आमेन। पैसा छ भने मात्रै तपाईँलाई साथ दिन्छ, तपाईँको गोजीमा एक रुपियाँ हुँदा तपाईँलाई लात दिन्छ। हो त, लात दिन्छ। बाइबलमा छ, हराएको छोरा पैसा रुपियाँ बोकेर जाँदाखेरि साथीहरूले बोकेर हिँड्यो, डिस्को लग्यो, केटी घुमायो, के के गर्यो, मोही पनि खायो, पप्पी पनि खायो, मेरो साथी भन्दै उचालेर हिँड्यो। तर पैसा सक्यो नि सुँगुरको खोरमा थचारिदियो। जब पैसा सकियो नि सुँगुरको खोरमा थचारिदियो प्रिय। लास्टमा ऊ सत्यमा फर्केर नआएको भएदेखिलाई उसको मृत्यु त्यही सुँगुर खोरमा हुन्थ्यो। तपाईँ यहाँभित्र कति कोठामा हुनुहुन्छ, यदि तपाईँले सत्यलाई बिर्सेर अर्कै बाटोमा हिँड्दै हुनुहुन्छ, तपाईँ फर्केर आउनुहोस्, नत्र तपाईँको मृत्यु हुन्छ त्यहीँ। त्यहाँबाट मृत्यु भइसकेपछि त पश्चाताप गर्छु नि हौ, पास्टर जोनको वचन सुन्छु नि हौ, नो, पाउँदैन। लाइभ नसुने पनि युट्युबमा सुन्छु नि हौ, हुँदैन। त्यसै कारण तपाईँले गर्नुभएको काम चाहिँ नि मान्छेले थाहा नपाओस्, माथि स्वर्गमा इनाम दिनुहुने परमेश्वर पितालाई चाहिँ थाहा होस्। तपाईँले के गर्नुभयो, मैले गरेको पो त न। कसैले भन्दछ नि, नभन्, मैले 1000 दिएँ भनेर नभन्न। गुप्तमा पितालाई थाहा होस्, तपाईँले आशिष पाउनुहुन्छ। तपाईँले आशिष पाउन चाहनुहुन्छ भनेदेखिलाई चाहिँ नि गुप्तमै दिनुहोस् दिने कुराहरू। हालेलुया। प्रभु नपाउँदाको जीवन कस्तो, त्यो समयमा हाम्रो सब हाम्रो साथमा थियो होइन, समाज हाम्रो साथमा थियो। प्रभु नपाउँदा, प्रभुलाई ग्रहण नगर्दा तपाईँको कति मित्रहरू थियो, आमा झालमुरी बनाई खाने मित्रहरू थियो होला, सिगरेट खाने मित्रहरू थियो होला, खैनी बनाई खाने मित्रहरू थियो होला, गाँजा खाने मित्रहरू थियो होला, कति मित्रहरू थियो तपाईँको होइन? त्यो के अरे झुन्ड बनाएर विभिन्न नाना थरीकाको गफ लडाउने मित्रहरू थियो होला। त्यो कपालमा जुम्रा टिप्दै, जुम्रा हेरिदिँदै, एक दुसराको पालै पिलो जुम्रा हेरिदिँदै गफ गर्ने, अर्काको गफ गर्ने, छिमेकीको कुरा गर्ने, आलोचना गर्ने त्यो समय थियो प्रभु नपाउँदा। थुप्रो साथीहरू थियो। तर जब तपाईँले प्रभुलाई मेरो मुक्तिदाता, मेरो उद्धारकर्ता भनिकन विश्वास गर्नुभयो, घुँडा टेकेर, त्यो समयमा नि तपाईँ एक्लो हुनुभयो, सबैले तपाईँको साथ छोड्यो, तर माथिबाट स्वर्गबाट एउटा सहायता ओर्लिआएको छ, एउटा सहायता ओर्लिआउँछ। अनि तपाईँलाई यस्तो मजाले नि त्यो पोथीले आफ्नो चल्लाहरूलाई यसरी पखेटामा मुनि ल्याउँछ नि, त्यसरी नै तपाईँलाई त्यसरी परमेश्वरले ल्याउनु भएको छ, उहाँको शरण मुनि ल्याउनु भएको छ। त्यही कारण त भजन सङ्ग्रह 91 ले भन्छ, परमेश्वरमा शरण लिनेहरू धन्यका हुन्। आमेन। उनीहरूमा कुनै आँच आउने छैन। जो परमप्रभुको गुप्त ठाउँमा बास गर्छ, उस नानीहरूलाई एकछिन यहाँनिर सन्डे स्कुलको टिचरले अलिकति गाइड गरिदिनुहोस्। त्यो सर्वशक्तिमानको छत्र छाया मुनि रहन्छ। वाह भन्नुहोस् न, संसारले त भन्दैन त यस्तो तपाईँलाई। परमप्रभुको भयमा म भन्दछु, उहाँ मेरो शरण स्थान र मेरो किल्ला हुनुहुन्छ, मेरा परमेश्वर जसमा म भरोसा राख्दछु। अब यो अघि मैले भनेको यहाँ छ, किनभने उहाँले तिमीलाई सिकारीको पासोबाट र हानिकारक रूढीहरूबाट बचाउनुहुनेछ। उहाँले तिमीलाई आफ्ना पखेटाले ढाक्नुहुनेछ। आमेन त भन्नुहोस्। र उहाँका पखेटा मुनि तिमीले शरण लिनेछौ। हालेलुया। उहाँको सत्यता सानो ढाल र ठुलो ढाल हो। 10मा तिमीहरूमाथि कुनै खराबी आउने छैन, कुनै रूढी तिम्रो पालको नजिक आउने छैन, किनकि उहाँले आफ्ना दूतहरूलाई तिम्रा सबै मार्गमा रक्षा गर्नका लागि कडा आज्ञा दिनुहुनेछ। हो, अघि मैले भने नि, बाटोमा तपाईँ एक्लै चाहिँ हुन्छ येशूको बाटो हिँड्दा, तर स्वर्गबाट पिताले कडा आज्ञा दिनुहुन्छ, स्वर्गदूतहरूले तपाईँको रक्षा गर्नुहुन्छ। भजन सङ्ग्रह 23मा तपाईँले पढ्नुभयो भनेदेखिलाई परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको खाँचो हुने छैन। आमेन, आमेन, आमेन। गोठालो भनेको चाहिँ प्रिय, अर्काको बारीमा जानु दिँदैन गोठालाले, हो। अनि भिरबाट लड्छ कि, केही पोइजन खान्छ कि, अर्को गोरु आएर खान्छ कि, अरूले ढुङ्गाले हिर्काइदिन्छ कि भनेर चाहिँ गाइड गर्छ गोठालाले चाहिँ। एक्ज्याक्टली परमेश्वर पिताले पवित्र आत्मामा भएर स्वर्गबाट दूतहरू पठाएर हामी लड्छौँ कि, हामी गिर्छौँ कि, हामीलाई चोट लाग्छ कि, हामीलाई परीक्षा आउँछ कि भनेर सहायता गर्नुहुन्छ। आमामामा, प्रभुलाई धन्यवाद होस्। अब अन्तिममा हाम्रो के रहेको छ? जीवन। पहिल्यै जीवन पाउने होइन, पहिला चाहिँ बाटो र सत्यमा हिँड्नुपर्छ। आमेन। पहिला इनाम पाउने होइन, पहिला चाहिँ काम गर्नुपर्छ अनि बाटोमा चाहिँ हिँड्नुपर्छ। ए, अन्धाधुन्दामा हिँडेर हुन्छ? हुँदैन। मण्डली सुन्नुहोस्, सत्य बाटोमा हिँड्नुपर्छ। जहाँ सत्य छ, जहाँ येशू ख्रीष्ट छ, जहाँ वचन जीवन पाउने हो भनेदेखिलाई बाटो सत्यमा हिँड्नुपर्छ। आज धेरै विश्वासीले आफ्नो जीवनको बाटो हराएको छ अनि खोज्दैछ संसारमा, साथीले पो दिन्छ कि, यताको दिन्छ कि, उताको दिन्छ कि, त्यसले पो दिन्छ कि, कसले दिँदैन। तपाईँ फर्केर येशूमा आउनुभयो भने येशूमा जीवन छ। आमेन। ए है, अन्धकारमा ज्योति छ, येशूमा जीवन छ, येशूमा मुक्ति छ। धर्म कर्मले स्वर्ग लाँदैन, साँचो बाटो येशूमा छ। आमेन। तपाईँ उता यता नभट्किनुहोस्, जीवन हराएको चर्चमा आउनुपर्छ, सङ्गति आउनुपर्छ, प्रार्थना गर्नुपर्छ, जीवन